हामी 4:30 बजे हिँड्यौँ, अहिले भयो 4:39 भएछ। यतिमा हाम्रो फ्याफा भइगयो यार। बाटो कता पो त थाहै छैन यार। ऊ त्यो कहाँ छ? ऊ त्यहाँ छ त बाटो त
तल लामो छ माथि।
लाग्दैछ।
रिटर्न गएको छ भनौँ न, पछि त के लागि बनाउने?
अब भने त्यस्तै भएछ। मलाई त हेर्नुभन्दा नि अहिले आयो किन आयो होला भन्ने जस्तो भइगयो भने। आफ्नो देशलाई म अगाडि बढाउन चाहन्छु। लास्ट के
तल झर्दा सर्दै
मम्मी भन्ने जस्तो भइगयो यार। एकचोटि यस्तो सुत्न पाएको पाएका छैन, यही पाएका छैन भने। नाइ यहाँ पनि देखाऊ ल, यहाँ पनि चाहिँ यस्तो लेख के क्या हो नाम?
त्यो नाम खुट्टो।
त्यो खुट्टाका जाङ्ग्रा जाङ्ग्रा काट्यो
ढुङ्गाले हान मैले गफ दिया भए, स्याउ खाएर न्युटनले हक दिया भए।
हेलो साथीहरू, welcome my new blog. तपाईँहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि यस्तो ट्याक्कै ह्यान्डसम भएर यो रुमाल घाँटीमा बाँधेर चस्मा टाउकामा लगाएर कपाल यस्तो ठाडो पारेर जाँदैछु आज घुम्न। हामी केटाहरू जाँदैछौँ, यहाँ छौँ तिनजना चाहिँ यहाँ छ अनि दुईजना उता छन्। हामीहरू घुम्न जाँदैछौँ। त्यहाँ बबाल ठाउँ छ कि त्यहाँ तपाईँहरूले कहिले देख्नु भएको छैन होला। हामी त्यहाँ तपाईँहरूलाई देखाउनेछौँ, पछिसम्म लास्टसम्म हेर्नु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई कमेन्ट गरेर सेयर पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्न चाहन्छु। हामी त्यहाँ लग्नेछौँ खुट्टाका जाङ्ग्रा भैँसाका। यो चबाउने आलो छ मान्छे। अनि तपाईँहरूलाई त्यहाँ यस्तो ठाउँ छ कि त्यहाँ कस्तो ठाउँ छ भनेपछि बबाल चाहिँ यसले देखेछ गरे यो मान्छेले, तर हामीले चाहिँ देखेको छैन कि। हामी दुईजनाले, हामी पाँचजना जाँदैछौँ। अनि त्यहाँ सरप्राइज छ है तपाईँहरूलाई त्यहाँको ठाउँको बारेमा। अहिले चाहिँ बाई बाई भन्न चाहन्छु। फाइनली गाइजहरू, हामीहरू चाहिँ अब बसमा बस्न लागेका छौँ। यहाँ केटाहरू यहाँ छन् अनि एउटा केटा चाहिँ अगाडि छन् कि हल्का तिनको घर उतातिर होइन। हामी अब जानलाई रेडी भइसकेका छौँ। यहाँ बसमा प्याक छ।
12 बजे निस्केको कति 3 बजे अगाडि
12 बजे हिँड्ने भनेको ठ्याक्कै 3 बजेको छ। अब 3 बजेबाट हामीलाई हिँड्नु 1 घन्टा लाग्नेछ त्यहाँ पुग्न।
नेपाली हो नि त, टाइम त्यस्तो भइहाल्छ।
नेपाली टाइम यस्तै हो होइन, हल्का फुल्काको।
Don't mind.
Mind नगर्नु होला गाइजहरू। अनि यहाँ अहिले हल्का देखाउन गाह्रो भइरहेको छ कि मलाई ठाउँ यार कस्तो छ यो। यहाँ चाहिँ मस्त, यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ, पछाडि। फाइनली गाइज हामीहरू चाहिँ यहाँ पुगिसकेका छौँ चिसापानी। यहाँ हेर्न सक्नुहुन्छ चिसापानी पुगिसक्यो। अब केटाहरू चाहिँ यहाँ छन्, आज चाहिँ अगाडि उत्रिसकेका छन् माथि चाहिँ। हामी चाहिँ यहाँ सामान किन्नलाई। अनि यो चाहिँ चिसापानीको पुल हो, त्यहाँ हेर्न सक्नुहुन्छ। अब जाँदैछन् केटाहरू यहाँ माथि क्याम्पिङ हान्ने हो, क्याम्पिङ। अनि यहाँ चाहिँ सामान किन्नलाई रेडी छन् केटाहरू, रेडी गर्न लागेछन्, सामान किन्दैछन्। सामान किनेर हामीहरू माथि जान्छौँ। यहाँ चाहिँ लास्टै महँगो रहेछ यार साथीहरू। केरा पनि यहाँ कति रुपियाँ दर्जन अरे केटा? 160 रुपियाँ दर्जन गरे। हाम्रोमा पर 20 रुपियाँ दर्जन छ यार। हाम्रो चिनेका भए त 20 रुपियाँ दिइदिन्छन्। त्यही त 200 भन्नुभएको छ। कुइया छ यहाँ, कुइया केरो दिएर हुन्छ। कुइया केरो दिएर त्यस्तो नगर्नु न आन्टी।
हामी टिकापुरबाट लगेर आउँछौँ, बरु चाहिएन।
अनि
चाहिएन।
टिकापुरमा पनि सानो केरा पाइन्छ, मैले भनेन। लम्कीमा
यस्तो पनि पाइन्छ।
त्यही त पाइन्छ क्या आन्टी यस्तो पनि।
यो केरा तिमीहरूलाई उसमा राखेर बनाउँछ कि सानोवाला केरा, यो बाँसतलाले बनाउँछ कि।
अँ भयो होइन। ए सन्नी राजा कहाँ गयो त फेरि? हामीले चाहिँ लग्यो 260 रुपियाँ दर्जन एक। महँगो रहेछ यार यहाँ चिसापानीमा लास्टै सामानहरू।
4 दर्जन ठाउँमा 2 दर्जन लग्यो।
अनि हामीले 4 दर्जन लग्ने ठाउँमा 2 दर्जन लगेका छौँ। यिनको चाहिँ पहिलो डेट चाहिँ ऊ यहाँ थियो।
मान्छे बित्यो
ए मान्छे बित्यो भनेर रहेछ, म त डेटिङमा आएको थिएँ सोचेकोमा।
मन्दिरको साइडमा कहाँ तर
यहाँ
पाप गर्ने होइन नि त फेरि यस्तो ठाउँमा। यसको उ गरे हो कि त्यो जनसङ्ख्या बढायो अरे।
देशको जनसङ्ख्या बढाउँदैछन् आजभोलि केटाहरू यस्तो यस्तो ठाउँमा आएर।
अब देशको के भन्छ त्यो भन्ने जिम्मा कानमा छ नि त।
के भन्छन् भन्नु त? अनि
अरूको तुलनामा अब अमेरिका बनाउन लाग्यो के जनसङ्ख्या धेरै जनसङ्ख्या बढायो नि त।
अमेरिका बनाइदिइरहेछन् अब बाटो बाटोमा। सही हो यार, तर बनाउनु पर्छ कि त्यस्तो चाहिँ हुनुपर्छ हल्का। फाइनली साथीहरू अब हाम्रो चाहिँ स्टार्ट भएको छ जर्नी यहाँदेखि। केटाहरू चाहिँ यहाँ छन्, केटाहरू जाँदैछन् अब यो बाटोमा। कस्तो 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 महसुस हुन्छ हामीहरूको जर्नी त्यहाँ म देखाउँछु नि तपाईँहरूलाई।
कतिवटा किन्यो भने त यार 3-4वटा हिँड्यो त।
यहाँ अनि चाहिँ हामीले सामान किनेर ब्यागमा प्याक स्याक गरेर, यहाँ चाहिँ ब्यागमा प्याक स्याक गरेर अब हामीहरू जाँदैछौँ। सामान बरु हामीले हल्का धेरै त लगाएको छैन, ठिकै ठिकै लगाएको छु यार। तर खाना सकिएपछि के गर्ने हो, एकअर्काका मासु चपाउने भन्ने। ओके, तर हिँडिरहेको यो हेर्नु गाइज, रोड कस्तो बनाएको छ यार, बाङ्गो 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 टेढो टेढो बनाएको छ यार। यहाँ अहिले बसेको यहाँ दुई सिटी हिँडिरहेको छ यिनीहरू, थाकिगयो
तल हिँड्न त मजा आउने हो यार।
सबैजना थाकिगयो, म पनि थाकिगएँ होइन गाइजहरू। अब ल हामी यहाँ चेन्ज गरेर लगाएको छु कपडा, भन्दाखेरि चप्पल लगाउने कि जुत्ता लगाएको छु नि, ब्रान्डेड जुत्ता यार, च्यातिएपछि भोलि कस्तो हालत होला मेरो। त्यहाँ फ्यामिली प्याक हेर्न सक्नुहुन्छ, यता लादो निस्किएको छ आइमाईका जस्तै ल।
आइमा भन्दिनँ यार, बचेको इज्जत बचाइदिन्छु।
अब म पनि साथीहरू जुत्ता चप्पल सब चेन्ज गर्छु। फाइनली हामीले चाहिँ यहाँ अब चप्पल सप्पल लगाएर जाँदैछु साथीहरू। अनि केटाहरू चाहिँ यहाँ यस्तो आइरहेछन्, यहाँ दुईजना अगाडि छिरिगैमा हामी मात्रै बसेको छु। आजको जर्नीमा तपाईँहरूलाई स्वागत छ, welcome my vlog. भ्लगमा सलग पनि हुन्छ यहाँ। आज निस्किनेछन् कहिले ननिस्किया खुनका पसिना। मेहनत भन्ने के हो, हिँडाइ भन्ने के हो भन्ने आज बुझिन्छ लाइफमा। यत्रो यस्तो पाहाडमा हेर्नुहोस् यार, पाहाड भन्ने के भन्ने डाँडै हो यो खडेरी परेको ठाउँमा। यो बोतल कहाँ गयो? ए हामी 4:30 बजे हिँड्यौँ, अहिले भयो 4:39 भएछ। यतिमा हाम्रो फ्याफा भइगयो यार।
सोचे चाहिँ छैन हो,
सोचे जस्तो नहुने रहेछ। हिजोमा हामी
राति भिडियो कलमा केटा जानुपर्छ भन्नु मात्र सजिलो।
त्यही त यार, हामीले झगडा गर्ला थियो नजानेलाई। अब आज आफू आइयो, नाकबाट पित्तो आउनु लाग्छ मेरो। यिनले त यहाँ साथीहरू त यिनले पछाडि पिछा पनि फेरि यतिमा यिनले पिछा फेरि यतिमा पिछा फेरिसक्यो, पछि पछि त पहेँलो पहेँलो देखिन्छ यार पछाडिमा यिनका। हामी बस्यौँ यति लागि तिनचोटि फर्किने पर्ने जस्तो अवस्था छ यार। नाकबाट यहाँ सिगा निस्किलाङ्क तर होइन यस्तो दिमाग हुन लाग्यो भने चक्कर आएछ हुन लाग्यो यार मलाई त। मलाई भोक लागेर केरा खाँदैछु।
बुझेन? तिमी चाहिँ गानु यार।
एउटा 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 खाउँ क्या चाहिँ, एउटा एउटा निकाल, एउटा एउटा धेरै नै, एउटा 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 निकाले दोस्त।
ग्लुकोज लिएर आउनु पर्ने थियो। केला हुन्छ, एउटा ग्लुकोज लिएर आउनु पर्ने हो कि नै? तिमी कसको खान्छौ आफ्नो?
ओ ए
कसको खान्छौ तिमी केला?
म त उयसको खान्छु, उयसको यसको।
मेरो यिनको?
यो हिँड्दै राखिहाल्यो यो। यता आएन, यो उ त्यो एक्लै बसेको छ यार। ए एउटा एउटा खाऊ है, धेरै नखाने, एउटा मलाई देऊ त। केरा खान्छ हामीहरू साथीहरू। अब जानुपर्छ गाइजहरू, हामीले खाइसक्यो फाइनली। केरा मन ए म अगाडि जान्छु।
आयो रातकाँडा भन्न।
आयो बन्दी फुल, ए आयो राजकाँडा।
मनोकामना आएन, रातकाँडा बनाउनु। सुनबाट।
अब कहाँ चौतारीमा पुग्न लागेको छ अरे, चौतारी भन्ने कहाँ तर थाहा छैन। यहाँ चाहिँ ओमा त्यो बाटो कता पो त थाहै छैन यार। ऊ त्यो कहाँ छ? ऊ त्यहाँ छ त बाटो त।
तल हिँड्न आउँछ माथि। केटा बाटो बिग्रेर चाहिँ नछोड के।
ए गाली नगर है। ओ यार यो बाटो पनि रङ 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 लागेको छ साथीहरू।
12को
तपाईँहरूलाई पुरा जिन्दगीको स्ट्रगल थाहा पाउन चाहनुहुन्छ भने चाहिँ यहाँ राजकाँडा आउनु होला, तपाईँहरू मस्त पारामा थाहा पाउनुहुन्छ भनेर भन्दछु म। फाइनली हामी अझ फेरि बसेको यहाँ।
आउने आएकै अब घुमिन फेरि जान लाग्यो, त्यतिलाई पछि त हुने होला।
मलाई त यस्तो लाग्दैछ
आएर त्यहाँ बिचराबाट रिटर्न गएको त भनौँ न, पछि त के लागि बनाउने।
अब भने त्यस्तै भएछ, मलाई त हेर्नुभन्दा नि अहिले आयो किन आयो होला भन्ने जस्तो भइगयो भने। त्यही पनि अपन हार नहीं मानेगा। मौत के आगे इधर पहाड़ है, इतना पहाड़ के नीचे हमें डाँड के बड़े बड़े।
पहाड़ के बड़े बड़े डांड है, उसमें चढ़ने को फटती हमारी गांड है।
सच में ये बात तो सच है भाइ। पानी सबै नखाने अरे, पानी पनि सब सब खाइदिन्छ यार यो साथीहरू। मलाई कस्तो लाग्छ यहाँ। हाम्रो जर्नी फेरि स्टार्ट भयो हाम्रो जर्नी। अझ चौतारीमा जाने यो बाटो छोडेर हामी सर्टकट सर्टकट खोज्दछौँ कि हामीहरू। हामी सर्टकट सर्टकट जानु बाटोमा हामी एकदमै रुचाउँछौँ।
सिँढी बनाउने
यास भोसडाका अगा अन्डा फसडा
यो सालेले के
हल्का।
विश्वको रेकर्ड बनाउनु खोज्छ कि मैले बनाउनु?
ओ यार
नोटेकमै चिपेर फेरि जाने
ओ भने चिसा पनि पुग्लाका डाँडाका टुप्पो
फेरि थाहा छ कि नै चिसापानी भित्र गएको मान्छे वापस आउँदैन।
चिसा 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 पानीमा छिरेपछि भित्र कोही आइसकै सक्दैन। साथी यिनका हालत त हेर्नु, यसरी आउँदैछन्।
के गर्ने केटा हो, मासु त पुग्नु पर्यो नि।
अनि
त्यस्तै 7-7 किलो ल्याएको मासु खेर गर्नुभन्दा।
2000 वर्षपछिको दुःख आज भोगिरहेका छौँ हामीहरू। म चाहिँ जे भए पनि सुकुटे भए पनि तर मेरो आमा चाहिँ दम रहेछ भन्ने बुझिएन के।
सुकुटे पनि थियो, दम पनि छैन रहेछ भने। यो पहिलो डाँडो सकियो अरे होइन केटा, पहिलो डाँडो हो यो। माथिबाट पनि आइरहेछन्।
हजुरको त्यो ब्ल्याकवाला त्यो हुडी जस्तो लगाएर।
यस्तै छ निर्माया जिन्दगी भनेको। बाजे चाहिँ एकदमै ताकतिलो मान्छे हुनुहुन्छ। हामी यति जवान भएर पनि काम छैन यार।
ओ बाजु चल चल भाइ, डरै हुने रहेछ त।
तब मान्छे हाम्रो यहीँ फट्न लाग्यो साथीहरू। आमा
चल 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 चल, यहाँभन्दा माथि सिन्छु राम्रो।
यहाँको सिनहरू यस्तो छ, कहाँबाट कस्तो देखिन्छ सब देखाउने छु, तर ती बाजेलाई मान्नुपर्छ मायाको कसम। सब माथि गएर बसिरहेछन्, हामीहरू भने चाहिँ यहीँ लास्ट एक त भिडियो बनाउन भनेपछि झन् अप्ठ्यारो हुन्छ होइन। एक त म भर्खर भलकर मान्छे हुँ। हामी चाहिँ सारनकोटको डाँडैमा आउबस काफीमा भन्ने ठाउँ गएका थियौँ, तर यहाँ चाहिँ अहिले भयो मौतमा आए जस्तो मौत हुने जसो भन्ने पनि मिलेन। तर लास्टैकै परिस्थिति यस्तो बिग्रियो यस्तो। उ त्यो चाहिँ माथि बबाल छ साथीहरू, गाई दृश्य
हिँडाउने होइन,
केटा। ए अहिले कति बज्यो केटा? हामी हिँडेका थियौँ 5 नै सरी 4:30 बजे। 4:30 बजेबाट अहिले भएको छ 5:13। 5:13मा चाहिँ हामीहरू यहाँ पुगेका छौँ। अनि
तलबाट जति हिँड्यो नि त्योभन्दा धेरै अझ माथि छ अरे यार।
अहिले यस्तो छ यहाँको बबाल दृश्य। यहाँ चाहिँ बबाल बबाल छ। अनि हामी जति हिँडेका थियौँ नि अहिले त्यहाँभन्दा डबल चाहिँ यहाँ रहेछ साथीहरू, डबल छ अरे।
बस धेरै खिच्नु पनि हुन्छ
अब धेरै सकिन्न साथीहरू। ऊ त्यहाँ चाहिँ पुल छ चिसापानीको। अबलाई चाहिँ मैले बन्द गर्न चाहेँ, त्यसपछि अरू पनि देखाउँछु माथि माथि म तपाईँहरूलाई। 5:13मा हिँड्यो भने चाहिँ 5:15मा यहाँ बस्यो भने यस्तो। भर्खर अहिले यो आधाभन्दा पनि आधा कट्या छ, एकदमै ठेकोको टुप्पो भन्ने जसो भएको। लाइफ is a journey सोचेको, तर घन्टा रहेछ भन्ने। लास्टै थाक लागिरहेको छ साथीहरू,
आयो भन्नु होला गाइस।
मरिने भयो। भ्लगका लागि आयो साथीहरू, म नत्र आउने थिएन भने घर झगडा आएको छु।
यति दुःख गरेर
यति दुःख तपाईँहरूलाई देखाउला भनेर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ जसरी हो नि।
नगरे चाहिँ मोबाइलको बिचदेखि स्क्रिनै फुटिजाओस्।
नै नगर्नेको पनि नफुटोस्, मेरो पनि नफुटोस्। तपाईँहरूले एउटा सब्सक्राइब एउटा एउटा गरिदिएपछि धेरै हुन्छ मेरो लागि। एउटा एउटा मिलेर पानीको थोपा मिल्छ, पानीको थोपा मिलेर बन्छ सागर।
पछि त्यही सागरले बाढी पहिरो आउँछ, त्यसैले बाढी पहिरोदेखि बच्नको लागि सब्सक्राइब नगर्नु।
ऊ त्यस्तो कर्णाली।
बाढी पहिरोले कमललाई डुबाउँछ।
तपाईँहरूलाई कहाँ डुबाउला, धेरै थुक्नु हाल्नु, तर सब्सक्राइब चाहिँ धेरै गर्नुपर्छ।
एक मिनट भयो यार बज्यो यार।
एक मिनट भएको छैन यो लास्टै हिँड्ने रहेछ साथीहरू। साँच्ची भने मलाई पनि त्यस्तै होइन, चक्कर आएर ढल्ले जस्तो भएको थियो यहाँ गाइजहरू। आँखा पनि छिरिगयो होला नि त, उसै नि काला काला खाने आँखा झन् काला होइजाने भयो यसमा हिँडी हिँडिकन।
ठिक छ।
अहिले चाहिँ गाइजहरू फाइनली होइन राम्रो बाटो आएको छ। अहिले बज्न लागेको छ, कति बज्न लाग्छ सन्नी राजा हेर त पछाडि कति बज्यो हेर न, 5:40 बज्यो।
5:40।
हामी हिँड्यो 4, 4:30 बज्यो, 5:40मा यहाँ पुगेको छ। अहिले चाहिँ बाटो बब्बाल के एकदमै होइन, सोचेभन्दा बबाल छ कि अहिले त। यहाँ माथि माथि खतरा दामी रहेछ होइन दृश्य पनि। ऊ त डाँडाको टुप्पोमा पुग्नुपर्ने हामीहरूले घुमी घुमिकन यो बाटो
बस यता हेर, के भन्नु छ तिमीलाई भन्नु।
फ्याफे फ्याफा निस्किगयो होइन साथीहरू। अहिले चाहिँ लास्टै भएको छ कि थकान थकान महसुस हुँदैछ। माथि पुगिसकेका छन् केटाहरू।
हामी त आकाशमा पुग्दैछौँ, यो आकाश जाने बाटो माथि।
यस आकाशमा छुँदैछु। एक दिन शिखर मैले घरमा म्याडमलाई भनेको थिएँ कि एक दिन शिखरमा पुग्छु भनेर आफ्नो, तर मेहनतले फाइनली पुगियो। यो चाहिँ हेर्न सक्नुहुन्छ तलको दृश्य, बबाल बबाल फानी एकदमै के एकदमै छ, खतरनाक छ साथीहरू। तिनीहरू चाहिँ सब अगाडि अगाडि पुगिसक्यो यार। लास्टै साथीहरू लास्टै लामो छ कि अझ त कति छ कति गरे। 5 हामी 5:30 4 बजे हिँडेको थियौँ, अहिले 5:30 भयो, नै सरी 5 बज्यो, 5 कति भयो भन्न लागेको थियो कि अहिलेसम्म चाहिँ यहाँ छौँ। अब म तपाईँलाई बिचबिचमा देखाउने छु, तपाईँहरू मस्त पारामा हेर्नु होला भनेर म अनुरोध गर्दछु। म तपाईँहरूको लागि पनि यहाँ जोसिएर एकदमै बोलिरहेको छु। म थकान लागेर पनि सास फुलै फुलै तपाईँहरूले यत्रो तपाईँहरूलाई देखाउनुको लागि मैले यत्रो मिहिनेत गरिरहेको छु होइन। यत्रो मिहिनेत गरेर पनि तपाईँहरूले मलाई साथ सपोर्ट नदिएपछि के भन्नु भन गाइजहरू। तपाईँहरू मलाई थाहा छ तपाईँहरू मलाई साथ दिनुहुन्छ, मेरो दुःख बुझ्नुहुन्छ भनेर होइन यस्तो हिँडिरहेको छु। कमसेकम ती केटीहरूको बिना कामको भिडियोमा लाइक हान्नुहुन्छ, ठिक छ हान्नुहोस्, हामी केही भन्न चाहन्नौँ, तर तपाईँहरू हामीलाई पनि लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि यो ठाउँ चाहिँ साथीहरू, तपाईँको साथीहरूलाई सबैलाई देखाउनु होला। तपाईँहरूको साथीहरू पनि आउन मन पराउनेछन् यो ठाउँमा, यदि तपाईँहरूले यो भिडियोलाई सेयर गरेमा।
देऊ न यार, यो मुक्त हान्नु
फाइनली साथीहरू अहिले चाहिँ हामीहरू यहाँ पुगेका छौँ। यस्तो थाक लागिरहेको छ यार, ऊ त्यो डाँडामा पुग्नुपर्ने छ यहाँबाट हेर न, यस्तो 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 घुमेर ऊ त्यो सूर्य पुगे ठाउँ,
ओ त्यही हो।
त्यो
त्यो डाँडो त बिहान जाने होला नि।
बिहान आउनुपर्छ।
बिहान जाने डाँडो गऱ्यो त्यो।
यो जङ्गलभित्र किन आउने त्यहाँनिर।
सब थाकेर लट्ट पऱ्यो कि
अब हल्का फेरि डाँडा आउँछ, यो आउँछ, एउटा चौतारा आउँछ अगाडि, चौतारापछि हल्का हिँड्नुपर्छ नि, आइहाल्छ।
सबैका फट्यान, मेरा त यहाँ कसो फट्यान टक्कर आउँदो भने हिँड्यो भने यस्तो सुत्नु पाए कस्तो हुन्थ्यो। खै पाल्दैन धेरै नखान,
दोस्रो रुमाल
सबै खाने नि। पानी खान लाग्छु साथीहरू। मौत के आगे पानी है, पानीले हमको जिंदा करता है, इसलिए पानी पी रहा हूँ मैं।
क्या न क्या छ त्यो भाइ?
त्यो उसले पवित्राले पनि बिचमा पुरा हिन्दीबाट बनाउन सुरु गर्यो कि
कस्तो छ बोल्न आउँछ पानी।
त्यो त त्यो बिचमा के इङ्ग्लिस दिएर भान्से पछाडि पानी इङ्ग्लिस बोलिरह बिचमा अझ
इङ्ग्लिस पनि हिन्दी पनि
एउटै वर्डलाई त्यो तिन चार भनिदियो।
नेपाली पनि आउन्न मलाई त भनेर भन्न मिल्छ नि,
फर्केबाट बनाउन लागेको त।
भौतीले नेपाली आउँदैन थाहा छ हामीलाई, भन्नु पर्दैन।
म हिन्दीबाट पनि बनाउन्न। I am from Nepali भन्ने अरे हामी
I am from नेपालीको पडोसी बिहार।
छोरो नेपालीको पढाउँছি।
बिहारको
यी चाहिँ मेरो नेपालीहरू हुन्, म चाहिँ नेपालीको छोरो हुँ। एकदम आफ्नो देशलाई म अगाडि बढाउन चाहन्छु।
पसिना आउँदैन कि तर भिजा छ किन सर्ट पनि।
मेरा पसिना आउनु साथीहरू, टी सर्ट पनि भिज्दैन यार मेरो, तर यहाँ हल्का पसिना आएछन्।
त्यो त पसिना निस्किने धेरै।
पसिना नआएर
त्यो मासु त्यो गलत ठाउँमा हालिदियो कि म चाहिँ हिँड्दै बाटो हिलाएर आओस् भनेको
मलाई पसिना नआएर एकदम सजिलो भएको छ, तर थाक लास्ट लागेको छ। यिनीहरूलाई चाहिँ पसिना आएर मरला रहेछ नि यहाँ।
त्यसले आफै भन्ने मैले यहाँ राखेको एउटा यहाँ राख्नु
छोड्दै
लास्ट के
हामी दिन तल झर्दा सर्दा हिँड्ला
मम्मी भन्ने जस्तो भइगयो यार।
बोतल राखिराख्नु बिहान पछि आउने
एकचोटि यस्तो सुत्नु पाएको भए कस्तो हुने थियो होला भन्ने यस्तो लागिरहेछ अहिले। केटाहरू चाहिँ यहाँ थकाइ मारिरहेछन्, हामीहरू पनि थकाइ मारिरहेको छौँ। अहिले कति भयो टाइम?
लगेर राम्रो हुन्छ।
यो टाइम कति भयो केटा? हेर त सुन्ने कति भयो टाइम?
के बज्यो केटा 2 मिनट बस्ने अब झन्।
2 मिनट 3 मिनट छ,
6 बज्न 3 मिनट छ अरे। हामी हिँड्यो 2 घन्टा भइगयो। अब कति घन्टा छ केटामा चाहिँ? अझै छ कि क्या 1-2 घन्टा?
1 घन्टा अझ लाग्छ।
1 घन्टा लाग्छ गरे अझै न। यस्तो डाँडै डाँडै जङ्गल जङ्गल छ। अब चाहिँ केटाहरू हामीहरू यहाँबाट जाँदैछौँ साथीहरू, केटाहरू रेडी भइसकेका छन्। मासु पनि त्यसमा हाल्यो नि, त्यही भएर फट्न लाग्छन् यिनीहरूका। अब चाहिँ हामीहरू जान्छौँ केटाहरू, साथीहरू बाई बाई भन्न चाहन्छु, पछि तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ क्यामेराबाट हान्न लाग्छन् त्यो सनलाइट देखाउनलाई।
सनलाइट भन्छ त्यसलाई, सन।
सनसेट।
सनसेट हो कि सनमुन हो? मुन पनि भन्दा यसलाई अर्को ल्याङ्ग्वेजमा। खजुरीको फोटो खिच्न गइरहेको छ, ऊ त्यो खजुरी हुन्।
यति सानो
अरू थाहा छैन।
ए ढाड, एउटा ढाड भाँचेर ल्याएर आउन,
भाँचे त केटा यहाँ देखाउ त दोस्त नजिकबाट। यस्तो छ हेर्नु साथीहरू, यो खजुरी धेरै नखाऊ है, हुन्छ है, घाँटी लाग्दो छ।
सुकाउँदा।
अँ घाँटी सुकाउँछ।
खान लायकका होइन नि अनि। ए हात तान्नु केटा।
अँ खाने जस्ता त छ नि, अर्कै छैन है। अब यस्तै त्यहाँनिर आएको छ यहाँबाट। फाइनली गाइज अब हामी आधा आधा बाटोमा छौँ। फाइनली हामीहरू चाहिँ अब थोर थोरै छौँ।
थोपडा हेरेर थाहा हुन्छ गाइज हामी कति मेहनती लाग्छौँ।
लास्ट के अब कति टाइम चाहिँ यहाँबाट 10-15 मिनट,
देशका कर्णधार 2 किलोको झोला उठाइन नसक्ने देशको।
10-15 मिनट छ अब साथीहरू। अब हामी यहाँ हिँड्यौँ।
अब हाम्रो भ्लगहरूमा ध्यान आएको त
अहिले मलाई जोस आयो कि भ्लग बनाएर लास्टै जोस आउँछ। हिँड्ने बेला मात्रै सकिन्न हो, तमी यसो अद्दा छौ क्या मकन।
दिनमा 5 चोटि हिला पनि छेचोटि गरिरहेको
त्यही त यार, दिनमा 5 चोटि काम गरेर यसरी खुट्टा सुट्टा हिलाए पनि म यसरी हिँड्न लागेको छु।
हामी कहिले नहिँडाएका जम्म चलाएको हाम्रो।
त्यही त यार। अब चाहिँ हामी जान लाग्यो। अहिले कति बज्यो टाइम? अहिले चाहिँ 5:45 7 भएको छ। अब हामीहरू पुग्छौँ माथि, त्यहाँ तपाईँहरूलाई म देखाउँछु त्यहाँ कस्तो कस्तो रहेछ भनेर। अनि यो चाहिँ यहाँ यस्तो जङ्गल छ, जङ्गलै जङ्गलमा आज पहिलो दिन यति हिँडेर आयो होला लाइफमा साथीहरू। अनि म अगाडि गएर तपाईँहरूलाई देखाउने छु। तपाईँहरू यस्तो दुःख गरेको छु यार मैले, निन्द्रा लागे जस्तो भइगयो होइन। तपाईँहरूले भिडियोलाई लाइक कमेन्ट सेयर च्यानल सब्सक्राइब please गरिदिनु होला भनेर म अनुरोध गर्दछु। फाइनली गाइजहरू अब हामीहरू पुग्न लागेका छौँ। 2-3 सेकेन्ड छ होइन, 2-3 मिनट अब हामी पुग्छौँ। हाम्रो जर्नी चाहिँ फाइनली गाइजहरू सक्सेस भएको छ एकदमै भन्दाखेरि एकदमै। अब पुग्छौँ हामीहरू, यत्रो 3-4 घन्टा हिँडेर होइन फाइनली पुग्न लाग्यो। यस्तो यस्तो लास्टै अहिले थाक लागेको छ, बोल्न पनि सकिरहेको छैन। अरू त के नै भनौँ, क्याम्पिङ चाहिँ गर्नुपर्छ साथीहरू लाइफमा, थाहा हुन्छ अनि के कस्तो हुन्छ भनेर भोगाइहरू। लास्टै भन्दा पनि लास्टै थाक लाग्ने यार। जिन्दगीभरिको दुःख, जिन्दगीभरिको काम जति गरेको थियौँ त्यो आज एकै दिनमा गरे जस्तो महसुस हुँदैछ क्या। यस्तो रहेछ ठाउँ भने एकदमै रमाइलो भन्दा पनि बबाल रमाइलो। पुग्न त पुगियो, एकदम हालत खराब भएर क्या। जालामा अब जाने है केटा, अब जाने होइन। अब ठाउँमा पुगेको छौँ होइन, यस्तो रमाइलो भएको छ यार। अझ माथि त्यो डाँडामा जाउँ भन्न लागेको छ नि, एक त हिँड्न यहाँ ताकत छैन।
तेरी आमा जान्छु छोरा तेरो थोपडा आइदिकन भन्।
अब आफू यो चुडी फाल्दा हुने यो
कालो कालो भइगयो।
उसै त कालो थिएँ झन् उल्टो त जसो हुन लाग्यो बिचरा। कालो मान्छे, कालो कपडा, कालो धुप, कालो थोप्रा। यिनी त गोरा मान्छे कालो भयो भने के म त झन् कालो मान्छे कालो त जस्तो हुनु भयो झन्। यस्तो यहाँ घरहरू हेर्न सक्नुहुन्छ, उति आमा बबाल रहेछन् क्या यहाँ ठाउँ डिजाइनहरू। फाइनली साथीहरू यहाँ पुग्यो, हामीहरू चाहिँ यहाँ बसिरहेका छौँ। अहिले सकियो हाम्रो जर्नी, मेन शिखरमा पुग्यौँ हामीहरू।
पछाडि
सबैजनालाई तपाईँ यस्तो हेर्नु होला, यहाँ थाकेर केरा बाँडिरहेछन्,
तिनवटालाई 3 पर्छ।
केरा बाँडिरहेछन् यहाँ। अब हामी एउटा एउटा केरा खान्छौँ, त्यसपछि हाम्रो थाक मार्छौँ।
चारवटा छ नि।
अहिले चाहिँ फाइनली पुगेको छौँ। अनि लास्टै थाक लागेको छ यार। यहाँ नाक पनि यस्तो गजेडा निस्किएको छ भाइ। अहिले राति चाहिँ कुल्लालु भने के कुल्लालु, खुसी त यति लागेको छ भन। तर मान्छेका डरले चुप्प बसेको छु, नत्र म कसो मान्छे हुँ त मलाई थाहा छैन र क्या।
काटेपछि के हो चाबी?
हल्का फुल्का त दिनु पऱ्यो त।
अनि हल्का अछामी त दिनुपर्छ यार, पहाडी भयो भने अछामी दिनुपर्छ भन्ने गरेँ क्या।
तिमी पहाडी हो क्या?
नाइ म थाडु हुँ यार।
मधेसी लाग्दछ है। मधेसी भने त यार म त मा आएको हुनु नि।
साथीहरू म मधेसी जस्तो लाग्दैछ कि यहाँ हेर त, इफेक्ट लगाएको छु है अझ कमेन्ट गर्नु। फाइनली साथीहरू हामीहरू चाहिँ अब यहाँ होटलमा बस्नलाई रेडी भएका छौँ। यहाँ होटलमा पुगिसक्यौँ। यहाँ हेर्न सक्नुहुन्छ केटाहरू यहाँ बसेका छन्। लास्ट थाक लाग्छ क्या। हामीहरू होटलमा बस्दैछौँ। अनि यो चाहिँ मुर्गा पोल्नलाई रेडी भएका छन् केटाहरू। मुर्गा नै ब्रोइलरको मासु, ए बुङ्गुरको मासु यार, ब्रोइलरको मासु।
ब्रोइलरको मासु।
दिमाग खुस यति हिँडेर आएको छ नि, दिमाग पनि काम गर्न लागेको छैन क्या। यहाँ चाहिँ आगो फुक्न लागेको छन् केटाहरू। अनि यहाँ माथि त्यो यस्तो जाली राखेर अनि यो मासुलाई यसरी पोलेर खाने हो। यो यति धेरै छ,
मेरो घरमा हेर्ने कोही छैनन्।
यो एक डबरा भरि छ क्या गाइजहरू।
यो भिडियो त मेरो मोबाइलमा त हुनै भएन मलाई।
यहाँ चाहिँ मस्त रमाइलो हुन्छ। अनि हामीहरू पार्टी हान्न लाग्छौँ। अहिले चाहिँ म तपाईँहरूलाई पछि देखाउने छु। अहिलेलाई चाहिँ आगो फुक्दैछन्। अब यहाँमा चाहिँ मासु हाल्दैछन्, पोल्नलाई रेडी भएका छन्।
हामी त्यसै बसेका छौँ हेर्नलाई।
यस्तो चाहिँ फका फटाफट हाल्यो नि, पारस तुस हालिरहेको छन् यहाँ मासु। ए धेरै हाल्यो भने एक एक फिट्का हाल्दा खाने।
एउटा अर्को ल्याएन, पर्खाउन पर्खाउन पनि त।
यस्तो गरिरहेछन्, मस्त रमाइलो चिलपारामा भइरहेछ। कुल
तर यार म त माथि पुगिसकेँ नि, सुत्या सुत्या मलाई सुत्या
यो धिकाउन यो यत्रो यत्रो धेरै
त्यही त यार होइन, यहाँ यस्तो मासु चाहिँ यहाँ हाल्दैछन् केटा रिस मस्त पारामा।
भोक मात्रै लाग्छ
अनि हामीहरू चाहिँ यहाँ आज पार्टी हान्ने हो।
यता वरिपरि
हामीहरू चाहिँ अब शुद्ध संस्कारी लड्काहरू पढ्यौँ कि, त्यही भएर हामीहरू चाहिँ झोलसोल नहान्ने प्रयासमा छौँ।
कति पिस हुन्न यहाँ?
हामी खाँदैनौँ होइन, त्यही भएर मासु मात्र पोलेर मस्त रमाइलो गर्ने भनिरहेछौँ।
हात
ल बोल्नु यता चाहिँ यहाँ साथीहरू पारामा पोलिरहेको छ, यहाँ देखाएको तल देखायो।
म काखमा
पानी बनिरहेको छ आज। त्यस्तो नबनायो भिडियोमा दुईवटा भयो क्या।
त्यही त यार,
नटे गरेको धेरै नआयो।
यहाँ देखा मुला त उठ्दैन देखा।
यताबाट म
बालमा आगो लागेन है।
आगो चाहिँ यति माथि खतरा गएको छ है।
यहाँ देखि पाकेको छैन। म फर्स्ट टाइम देखिरहेको।
यस्तो आगो पनि बबाल बलिरहेको छ यहाँ।
यहाँ पाकेको छैन।
ए पाकेको छैन, यही पाकेको छैन भने, पाकेको छैन भने त्यो गन्ध आउँछ।
के सक्यो कि म त्यस्तो सेप गर न देखाउन।
ल मस्त पारामा चाहिँ केटाहरू यहाँ रमाइलो चिनाइरहेछन् होइन। आगो चाहिँ यस्तो दन्किरहेछ। आज जे होस् पार्टी हुने भयो, हाम्रो पार्टी हुने भयो। आधा चाहिँ यहाँ बाँकी छ तल। आज पार्टी हुने होइन, मस्त रमाइलो हुन्छ कि। हामीहरू चाहिँ यहाँ चिलमा छौँ।
तेल गिर्न देऊ क्या
यस्तो यहाँ मासुहरू चाहिँ यस्तो छ, तर यो आगो चाहिँ यति खतरा छ क्या साथी।
लाइफमा हल्का फुल्का चाहिँ इन्जोय हान्नुपर्छ है।
12 फेल वाला हो नि त फेरि।
इन्जोय नहानेर त फेरि कामै छैन नि यार जिन्दगीमा। इन्जोय भन्ने चिज जरुरी छ कि एकदमै होइन। त्यही भएर त हामी झगडा गरी आएछौँ घरबाट।
मेरो घरबाट सिधै आरामसँग जा भन्ने मेरा बुवा मात्रै हुन्।
सही भनी यार, सही भनी भन्ने यार, कि मलाई थाहै छैन सही भनी भन्नु।
भइहाल्नु अरू सब नजा नजा मात्रै हुन्छ।
मेरा त सबै नजा पनि भन्दा नजा पनि भन्दा।
बिचरा तेरो मुखै देखिँदैन नानीको।
ल देखियो।
बिचमा कसरी
डाँडादेखि आयो तिनीहरू।
यहाँ चाहिँ सन्नी चाहिँ यस्तो नि मोलिरहेको छ केटाहरू गाइजहरू, यस्तो मस्त पारामा।
भनेको मामाले आज त गएछु त्यो टिकापुरदेखि 5-6 7जना केटाहरू बाइकमा।
मस्त पारामा चाहिँ मोलिरहेको छ यहाँ होइन।
उहाँले नै पढाउनु भयो हामीलाई यहाँ दाइको अनि आन्टीसँग कुरा गराइदिएको, अनि हजुरलाई सोधिदिनु हुन्छ, हजुरसँग
निउदा चाहिँ अङ्कल हुनुहुन्छ यहाँको।
अझ हालौँ चटनी।
बाइकमा आउनु भएको धेरै नहाल्नु
के खाने हो भन्नु है।
बाबा भएको लास्ट मुखमा दिएको नि।
ओ त्यो कुकुर उठाउला यहाँ राख न। ए म यहाँ त्यो उठा उठा उठा। यत्रो धेरै त बाँकी छ यार।
चक्क लाग्छ
यहाँ राख न माथि भान्सा मात्रै। यत्रो धेरै बाँकी छ अझ। यो साथीलाई पनि दिइदिउँ न।
यहाँ पनि छ होइन। मजा चोपेर खानुपर्छ केटाहरू चटनीसँग।
मजा आयो नि चटनीसँग खान त।
धेरै धेरै तितो भएपछि अर्को हुन्छ भने धेरै नपर्ने। ल यस्तो चटनीसँग होइन। यता देखाउ त ब्रो।
बाहुनले नखाने भन्ने मान्छे यो सबै सक्छ अब। म बिर्सिएको छु। बाहुन भन्ने नि बिर्सेर रहेछ मान्छे।
कस्तो लाग्यो रस त्यसको?
एकदम फर्स्ट
के सक्यो है भगवान्मा।
मजा लाग्यो नि।
बाबा छ।
नुन धेरै भयो। नुन धेरै भयो। होइन।
फाइनली गाइजहरू हामीहरू चाहिँ अब यहाँ खान गइरहेका छौँ। खाना यहाँ चाहिँ मस्त यस्तो छ होइन, टक्क केटाहरू यहाँ बसिरहेका छन्।
म त देखेन।
केटा यस्तो रक पारामा गरिदियो त है।
यो त
ल यहाँ पनि चाहिँ यस्तो लेग पिस, क्या है नाम है?
लेग पिस।
लेग पिस यार।
त्यसको नाम खुट्टो।
कुखुराका खुट्टा, खुट्टाका जाँग्रा,
त्यो खुट्टाका जाङ्ग्रा जाङ्ग्रा काट्यो बनाएको छ नि। जाङ्ग्रा पनि खुट्टा जाङ्ग्रा भन्दा मान्छे साङ्ग्रा
कुखुराका जाँग्रा।
दोस्त
ए दोस्त,
बनायो।
खाने नि के
यसमा कति खाने हो मुजी?
ए खानु नपर्ने भ्लग चालु छ यार यहाँ।
भनिरह। के आइरहेछ?
मस्त यहाँ केटाहरू रमाइरहेको छन्, इन्जोय गरिरहेछन्।
भाइ त्यो फाल्तु त हुनु पऱ्यो अलिकता अनि खानालाई।
हामी पनि यता देखाउ त बाबु।
यो के प्लेटमा के खालि मासुको झुल मात्रै गुड्काउने हो र?
यहाँ केटाहरू चाहिँ अब हाल्दैछन् होइन, तर प्लेट लास्टै सानो भयो क्या यार।
त्यहीँ ल्याउनु, उता उता यहीकामा हाल्नु।
यसका त म 20 बोटका होइन 40 बोटका खान सक्छु केटाहरू। मस्त चिलपारामा हाल हाल।
कति हाल्नु है तँलाई?
यहाँ यी दुईवटा हाल्दैछन् मिक्स गरेर।
कति भयो?
ल भयो
चिउरा त धेरै भयो दोस्त।
भयो?
भयो भयो।
चिउरा धेरै भयो, ग्रेभी नै भइरह।
ल
चिल ब्रो चिल।
हामी यस्तै त हो नि हो, जसले यस्तै त हो नि हो। फाइनली गाइजहरू हामीहरूले चाहिँ अब खाइसकेका छौँ।
तलगै भाइ मा यहाँ गन्न लाग्यो।
अनि खाइसकिसकेर अनि यहाँ बसेका छौँ। यहाँ चाहिँ गनिरहेको चाहिँ पैसा। यी चाहिँ मा एकदमै लड्कीभन्दा पनि कमका रहेछन् यार। एक घन्टा भएको अहिलेसम्म खाइसकेका छैनन् यार। लड्की त नभए छिटो खाँदैछन्।
1290 रुपियाँ पऱ्यो मासु।
1290 रुपियाँ परेको छ होइन यहाँ, त्यही पनि अब खानुपर्छ।
त्यही माथि 90को 90 90 कति हुन्छ?
90 90 180 80 80 कुखुरा गुबी त फात्त पछि।
अनि 180 भने गुभित्र। सही गरी यार।
हो ल अब सकिया छ होइन, अब चाहिँ सकियो खाना खाएर।
एकछिनै बसे।
कसैबाट मलाई कुनै आश लाग्दैन, यहाँ आगो नजलाएर भात पाक्दैन। गल्ती छैन भने मलाई लाज लाग्दैन, त्यसैले घाँटी झुकाएर माफ माग्दैन। नसामा हल्ली हल्ली घुमिरहेको गल्ली गल्ली, सधैँ यस्तै ताल, न त दुनियाँको के बाली हो तोपको कमाल, भुलाइदिन्छ सबै हाल। यस्तै छ यो जिन्दगीको चरित्र चाल, यो तोपको नसामा यति मजामा छु म, लागिरहेछ कुनै काल्पनिक कथामा छु म। त्यो पड्काउन पाए घन्टा माया साँचिन्न, यो त बस सुरुवात हो, पुरा कथा बाँकी छ। कथा यो अलि बेग्लै, बादलले सूर्य छेक्दै, अँध्यारो भएको संसारमा आशाको किरण देख्दै लाग्यो खुट्टा तल दलदल, त्यसैले बन्द हलचल। मेरो दुईटा मस्तिष्कको रातभरि हुन्थ्यो छलफल, एउटा भन्छ वेट तान्दै टक्क दारू पानी हान्दै तेरो हुन्छ दामी लाइफ, केवल मैले भने मान्दै। अर्को भन्छ हेर साथी नडुल्नु तिमी राति, बरु झ्याउ लागे जिन्दगीमा हेर्नु आकाशमाथि। यी दुईको बिचको भिडन्तमा चलिरहेछ जीवन त, फाट्न थाले बादल अब देखिँदैछन् किरण। कुराहरू बटुलेर अन्त्यतिर लग्छु, घृणा गर्नेहरूलाई हृदयबाटै फक्छु। बुझ्न मलाई गाह्रो, म अलि बढी टप छु, तर आफूमाथि मलाई यति पनि शङ्का छैन, लाग्छ अन्धाहरूको सहरमा।
नि ऐना बेच्न सक्छु, अन्धाहरूको सहरमा नि ऐना बेच्न सक्छु। सबै दाजुभाइ हामी गर्दु हाई फाई, ऱ्याप हान्दै हान्दै लाग्यो मलाई rapping type phi. I am feeling high, साथमा साथी भाइ, don't love and cry, just smoke and fly. सबले सोध्छ मलाई भाइ के हो तेरो एम, भन्छु तेरो मेरो मेरो तेरो लाइफ छैन सेम। सानैदेखि मेरो एम भइरहेको हुन्छ चेन्ज, सानैदेखि मेरो एम भइरहेको हुन्छ चेन्ज। म आफै आफ्नो रक्षक, सुनाउँछु आफ्नो पक्ष, भनिदिन्छु सबैलाई आज के हो मेरो लक्ष्य। सुन मर्नु अघि मलाई के गरी मर्नु छ, सफलताको बिगडा ढोकामा न कब्जा गर्नु छ। मलाई त न्यायाधीशको ह्यामरमाथि कब्जा गर्नु छ, मलाई त न्यायाधीशको ह्यामरमाथि कब्जा गर्नु छ, न्यायाधीशको ह्यामरमाथि कब्जा गर्नु छ, मलाई त न्यायाधीशको ह्यामरमाथि कब्जा गर्नु छ। मेरो मस्तिष्कको शब्द आफैमा एउटा मिस्ट्री, यो मिस्ट्रीकै सहायताले लेखिराम हिस्ट्री।
औँठी बनाउने भिडियो पनि समाउनु त दोस्त।
धोप तानी उड्यो आत्मा ब्रह्माण्ड र सृष्टि, तर न्यायाधीशको ह्यामरमाथि मेरो कालो दृष्टि, न्यायाधीशको ह्यामरमाथि मेरो कालो दृष्टि।
बबाल के एकदम खतरा हान्दै जिग्रो।
आइस भन्दा भएको साइकल प्यान्चर, सिङ्गल क्वेसनको नि तिनवटा छ एन्सर। अनि पढाइका घाउले सत्का भइसके यहाँ क्यान्सर, ढुङ्गाले हान मैले गफ दिया भए, स्याउ खाएर न्युटनले हक दिया भए, नजिकैको खोलामा बग दिया भए, अनि कुरालाई ठाउँको ठाउँ सक्दिया भए।
भए दिया भए
हुन्थ्यो होला धेरै कम सिलेबसको गम्भीरता, ग्राभिटी र मोसनको त अस्तित्व नै सङ्कटमा। मस्तिष्क सेलाएन कि शब्दहरू आएन, यो मेन्डलका केराउ किन बाख्राले खाएन, शब्दहरू आएन, यो मेन्डलका केराउ किन बाख्राले खाएन। कुरा सबका सुनिरा आफ्नो बाटो गुडिरा, पुर्खाहरू जसका तोप हानी शत्रु उडाउँथे, त्यो पुर्खाका सन्तान तोप तानी आफै उडिरा, त्यो पुर्खाका सन्तान तोप तानी आफै उडिरा। हल्ला जहिले क्लासमा बस्ने जहिले लास्टमा, भन्थे सरले दिनदिनै के गफ तेरो खासमा, जब हुन्छ हातमा नगद तब झुक्छ पुरा जगत। क्लासमा आयो हल्ला जानी जानी गरे होइन, यो त राईको हावाले उम्ल्या हो पहाडीको रगत, यो त राईको हावाले उम्ल्या हो पहाडीको रगत। सबैभन्दा फरक हाम्रो क्लासको त्यो चाला, त्यहाँ कोही फुपू भदु अनि कोही चाहिँ भिना साला, कोही चाहिँ देशी जस्ता काला, दुखै नमान्ने, कोही बोल्दै नबोल्ने, कोही चाहिँ चुपै नलाग्ने। जे भयो नि बब्बाल थियो नि हाम्रो टोली, कसैको गफ ठ्याक्कै ओली, कसैको देउबा जस्तो बोली। आज गर्ने कामलाई नि सराइदिन्थे भोलि, आज गर्ने कामलाई नि सराइदिन्थे भोलि, आज गर्ने कामलाई नि सराइदिन्थे भोलि।
भोलि चलाइदिन्थ्यो भोलि, चलाइदिन्थ्यो भोलि।
कुरा त्यस्तै त हो, दुःख नमान ल ब्रो, ठ्याक्कै ठाउँमै लाग्छ बोली जस्तै जडेजाको थ्रो, बोली जस्तै जडेजाको थ्रो।
वाह वाह
कुरा सबका सुनिरा आफ्नो बाटो गुडिरा, पुर्खाहरू जसका तोप हानी शत्रु उडाउँथे, त्यो पुर्खाका सन्तान तोप तानी आफै उडिरा, त्यो पुर्खाका सन्तान तोप तानी आफै उडिरा। ए नयाँ नयाँ मौसममा पुरानै छ ड्रेस, आज नाचेर ढल सबको दिल हुन्छ फ्रेस, न केही कुराको स्ट्रेस न चल्दैछ यहाँ टेस्ट, केवल भन्ने दम बनाइराख I am the best. तिमी आफूलाई भन बेस्ट, म आफूलाई ठान्छु श्रेष्ठ, किनकि केटी भन्दा बढी मलाई ऱ्यापमा इन्ट्रेस्ट, या केटी भन्दा बढी मलाई ऱ्यापमा इन्ट्रेस्ट।
इन्ट्रेस्ट।
या आउँथे मान्छे सब दिन्थे कपाल बारे गफ, अब गरेर देखाउ त कोही यहाँ कपाल हेरेर जज, देखाउ त कोही यहाँ कपाल हेरेर जज। म जहिले ढिलो आउँछु तर काम पुरा धाउँछु, एक दिन बसेर कुरा गरौँ न म रुम मिलाउँछु।
बबाल बबाल।
लास्टमा खतरा हानेको थियो नि यो।
चिसो हावा सरर बालै फरर तर जाडोले थरर काँपिरहेथे। सिरगोडी खाटेमा पल्टी हातैमा फोन बोकी मस्तले फेसबुक चलाइरहेथे। फिड्सभरि वरिपरि मिस मात्रै आरी दिँदा दिँदै लास्टै अल्छी लाग्न थाल्यो। बरु एकछिन गीत सुनेर सुतिन्छु, सपनामै डुल्दिन्छु भनेर म सोचिरहेथेँ। सोच्या काम पुरा गर्न जोस आयो, ठ्याक्कै सुत्न लागेको झ्याप्पै परीको प्रोफाइल पो आयो। त्यसपछि अचुचुचु जाडो मौसम पनि हर भइदिएर हाई मात्र लेख्न खोज हात मेरो सम्झिर डराइ डराइ भए पनि वेब मैले गरिदिएँ। चट्ट पर्या मेरी डल्लीले त वेब ब्याक गरिदिएर। ओइ डल्ली आऊ मतिर अलि अलि, हिँडौँला हामी मायाको गल्ली अलि अलि। ओइ डल्ली आऊ मतिर अलि अलि, हिँडौँला हामी मायाको गल्ली अलि अलि।
फाइनली साथीहरू, अब चाहिँ हामीहरू सुत्न आइसकेका छौँ।
ए हुन त
लास्टै थाक लागेर होइन यहाँ सुत्नेछौँ।
गाइज, यहाँको रुम चाहिँ ठिकठाक छ है।
यो ठिकठाक छ होइन, बस्ने
अब के गर्नु त, गाउँमा गएपछि यस्तै रुम मिल्छ, तर यो बेस्ट छ रुम, फ्यान चाहियो यसलाई।
एकदम राम्रो छ।
एकदम बेस्ट छ। कसलाई चाहियो फ्यान? ऊ
हामीलाई चाहिँ बबाल छ, निन्द्रा लागिरहेको छ। अब चाहिँ भिडियो सबै अन्तिमसम्म हेर्नु होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानल सब्सक्राइब गरिदिनु होला।
मैले त मलाई देखायो भने।
आजलाई चाहिँ बाई बाई भन्न चाहन्छु।